यहाँ हुनु अलिक गहिरो भएको छ,
यस्तो पसिना आउने मान्छे थोरै
यति हुनुपर्छ।
ए
ए
र माटो मात्रै भन्दा बेलुकाले सबै यस्तै हुन्छ नि त।
यस्तै तरिकाले यो स्लोपै गऱ्यो नि त भनेपछि।
हजुर,
भोलि चाहिँ यो तरिकाले गर्ने भनिराख्नु भएको छ।
त्यही त इन्जिन
यताबाट ब्याकफिलिङ भन्छ अथवा प्रेसर यताबाट आउँछ, त्यसले गर्दाखेरि यताको भाग चाहिँ डाउन हुनु पऱ्यो, यताको चाहिँ माथि।
हजुर, डाउन।
त्यसले
ए माथि बाहिर, उतातिर बाहिरतिर चाहिँ। ओहो, अचम्मको।
यो चाहिँ कस्तो भने तपाईँको यो जमिन अनुसारको यो चाहिँ डिजाइन हो, यो फेरि सबै लागु हुँदैन यस्तै। यो चाहिँ हाम्रो जमिन हामीले हेरिहाल्यौँ यस्तै छ हालत। त्यसले गर्दा यो चाहिँ यो वालको प्रकृति चाहिँ कस्तो हुन्छ भने यस्तो खालको क्या।
हजुर,
यो चाहिँ तपाईँको हाम्रो कति भने तलबाट माथि चाहिँ 160 मिलिमिटर माथि हुनुपर्छ कि।
त्यसको हाइट है। हजुर, जिरो।
तल चाहिँ यो चाहिँ जिरो भने 160 मिलिमिटर माथि हुनुपर्छ त्यो छ। र यो हाम्रो चाहिँ ग्राउन्ड लेभलदेखि त्यो बोर्डरको सकभर बिचतिर हामीले चाहिँ प्यारिमिटर एउटा ट्र्याक निकाल्नुपर्छ, त्यो चाहिँ ट्र्याक्टरसम्म छिर्ने,
ए
ए वरिपरि।
किनभने निर्माण सामग्री ओसार्नु पऱ्यो नि त, मान्छेले ओसार्नु सम्भव हुँदैन। त्यसले गर्दाखेरि उँधो पनि त्यो बिचमा भयो भने उँभो पनि त्यो सामान ढुवानी गर्नु सजिलो, उँधो पनि सजिलो हुन्छ।
सम्पूर्णमा फेरि पनि नमस्कार। म अहिले सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा छु र अहिले यहाँ इन्जिनियर दिपेन्द्र राईसँगै यहाँ धन वनेम फिल्डमै खटिराख्नु भएको छ भने यहाँ डिजाइनर गोपाल राई पनि हुनुहुन्छ। र मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई यहाँको घेराबेरा सम्बन्धी जानकारी दिइसकेको छु भने अब भने चाहिँ अहिले यहाँ चाहिँ कामको तयारीको लागि चाहिँ उहाँहरू फिल्डमा यहाँ इन्जिनियरसँगै काम कसरी गर्ने भनेर
यता नाप्दै आउँछु ल, यता नाप्दै आउँछु।
नापजाँच।
यहाँको लागि केही छैन हाम्रो डिभाइस। ए इन्ची टेप छ।
एउटा ऊ पनि चाहिन्छ होला यता।
उहाँ
ए तर यसैलाई आधार मान्नु,
यहाँ अहिले यो यता यहाँ नापौँ न कतै त।
यहाँ राखेर नापौँ न।
ल अहिले चाहिँ यो नाप्नको लागि अहिले
म त यताको भुइँ नाप्दै पो आउँ भनेर नि।
ए होइन, यहाँबाट मिल्छ होला।
र यो नापजाँच के को लागि भनेर थाहा पाइसक्नु भएको छ। यो रिटेनिङ वालको लागि चाहिँ नापजाँच भोलिबाट काम सुरु गर्ने उहाँहरूको योजना।
यसले त टाढै हान्छ।
यहाँदेखि चाहिँ नाप्दै हुनुहुन्छ अहिले।
उयो हो त्यसले भेट्छ
मामा दुईजना चाहिँ अहिले नापजाँच गरिरहनु भएको छ। यो हामीले अगाडि 75 फिटको कुरा गऱ्यौँ, 75 मिटर
75 मिटर लामो यो रिटेनिङ वाल लाग्दैछ।
हामीले ढुङ्गा खिचेको
यसको लागि चाहिँ नापजाँचसँगै भोलिबाट चाहिँ जग खन्ने काम सुरु भन्ने छ र ढुङ्गा पनि आइसकेको छ।
उहाँ लेजर नापा सुरु गर्दै हुनुहुन्छ। मामा, यसलाई के भन्छ मामा?
यो laser level light
Laser level light.
laser Level लाइटबाट नापिँदैछ।
अब यहाँ नाप्दै हुनुहुन्छ।
अहिले दुवैजना यसरी फिल्डमा यहाँ दिपेन्द्र राई इन्जिनियर उहाँको काम गराइ एकदमै होइन यति धेरै उत्कृष्ट छ अहिलेसम्म उहाँको काम हामी गोर्खा चौतारीसँगै ज्येष्ठ नागरिकमा हेर्न सक्छौँ।
ल, लेजर लेभल लाइट कहाँ पुग्यो?
यो सँगै अहिले चाहिँ सुम्निमा पारूहाङ यो प्रतिमा निर्माण स्थलमा
यो चाहिँ राति चाहिँ राम्रो देखिन्छ होला हौ, राति त लेभलै देख्छ नि त, डोरी टाँगेको जस्तो होइन। ल, अहिले यता
तपाईँ त्यो रिफ्लेक्सन आउँछ त अनुहारतिर।
आउँदैछ।
हजुर।
देखिराख्नु भएको छ अरे। अहिले यहाँ
कसरी थाहा पाउनु
लेभलको लागि अहिले यहाँ दिपेन्द्र
दाजु? मेरो ढाडमा लगाउनु त म यहाँबाट हिँडिरहन्छु, ठ्याक्कै कहाँसम्म यता मेरो ढाडमा देखाउनु त लाग्यो,
राई हुनुहुन्छ, उहाँ भएकोतिर
जानु जानु, मलाई सिधै ताकेर।
अनि मात्रै तपाईँले गर्नु सक्नुहुन्छ। लु त
हजुर, एउटा हो, मलाई ताकेर सिधा आउनु त, सिधै आऊ।
भेट्यो दाइ,
अहिले यो दिनमा चाहिँ अलिक यो लाइट
केमा रहेछ ढाडमा दाजु?
अलि माथि
ढाडमा लिएर आउँदै हुनुहुन्छ।
ढाडमा
सिधै जानु, अब सिधै दाइतिर।
यता
मेरो ढाडमा हेर्नु त मामा, ऊ यहाँ यहाँ,
दाइको छातीमा, दाइ तपाईँको छातीमा ठिक्क आएछ।
हो हो छातीमा छ,
नदी मि लाग्यो टङ्गे,
ए
हो आइरहेछ,
मामा ल ठक्क अब चाहिँ
मुटुमै दाइ।
ए ठिक्क यहाँ
पक्रिनु त
ओ
कतिमा लाग्यो? 4 फुटमा।
त्यहीँ छ तपाईँकै हातमा मामा।
4 फुट। सायद यसको एभरेज लेभल यही होला।
त्यही हुन्छ दाइ।
यसलाई मानेछौँ।
मामा यो चाहिँ के नाप्दै हुनुहुन्छ अहिले चाहिँ? यो ठ्याक्कै नाप्दै चाहिँ के गर्नुभयो मामा यो?
यो चाहिँ अहिले हामीले त्यहाँ जुन रिटेनिङ वाल हाल्दैछौँ नि, यसको लेभलमा त्यसलाई हाल्ने
ए यतिको लेभलमा पल्लोपट्टि उठ्छ वाल?
होइन, यसको लेभलमा, यो यसको लेभलमा,
ए यो लेभलमा उठ्छ है,
अहिले तपाईँ उभिनु भएको
यो लेभलमा।
यो लेभलमा है।
लेभलमा चाहिँ आउँछ।
अब यो अब हामी उहाँ गएर गऱ्यौँ, अहिले 4 फुट हाइटमा छ नि, त्यसको पनि त्यहाँ 4 फुट हाइटमा चाहिँ त्यसको लेभल आयो
हो
ए
तुलना के।
तुलना।
भनेपछि त्यो त तपाईँको हटेन नि त, त्यो लेभल नाप्ने ठाउँको ठाउँ बस्छ।
ल अहिले चाहिँ यो लेभल किन नापियो भनेर दिपेन्द्र राई आफैले जानकारी गराइसक्नु भएको छ।
त्यो हामीले 4 फुटलाई आधार मानेर उता नाप्दाखेरि त्यसको हाइट लेभल छुटाउनु पर्छ।
हजुर,
अब यो तल्लो साइडमा यो रिटेनिङ वाल
अब त्यसको लेभलमा 4 फुट आउनु पर्यो।
यता अल्गो चाहिन्छ
आउने ठाउँमा
पिलरमा हो।
ओ पिलरमै हेर्नु त माथि
ए माथि माथि दाजु, रडको छेउमा, तल्लोपट्टिको रडको छेउमा।
अब माथि यता भित्तामा हो।
हजुर,
ए अँ यहाँ रहेछ। हो, त्यहाँ
हो
लामो चाहिन्छ हो त।
त्यहाँबाट मुनि 4 फिट। यो त खतरा नाप पो रहेछ त।
हो। ल
अब त्यति अग्लो आउनु पर्ने त मामा, माथि बाङ्गो भयो। हो, त्यति लामो उठ्नु पर्ने भयो।
ल अहिले चाहिँ
कति छ दाइ?
30 इन्च।
30 इन्च।
30।
30 इन्च छ भने अब यहाँबाट उता नाप्दै जाने दाइ।
यहाँ 30 इन्च छ।
ल अहिले यहाँ नाप्दै अब यो तल्लो साइड रिटेनिङ वाल लाग्ने एरियामा चाहिँ तल्लो
त्यही त्यो त्यहीँ राख्नु नि।
यहाँबाट नाप्ने?
अहिले यो लोकेसन चेन्ज गर्दै उहाँहरू यो लेजर लाइटबाट चाहिँ नाप जाँच गरिराख्नु भएको छ अहिले।
ऊ यहाँ यो दागीलाई हान्नु हो त, यता आइपुग्यो
कहाँ आइपुग्यो?
नै पोल्यो हौ, 1 फुट ठ्याक्कै।
र चिन्ह लाउनको लागि चाहिँ अहिले यहाँ धन वनेम दाइले चाहिँ बाँस तयार गर्दै हुनुहुन्छ।
यो लाइन जमिनको लाइन फलो गर्छु नि होइन, स्टेप भन्दा नि।
यहाँ हाम्रो एउटा यहाँ लगभग सिधै छ हौ, यस्तो राम्रो जमिन छ यहाँ।
त्यही त।
सिधै छ ऊ यहाँ अलिकति।
पल्लो छेउमा उता गरौँ न, डोरी टाङ्नु होइन,
हजुर, नाप 75 मिटरको रिटेनिङ वाल
ऊ यता हान्नु त पल्लो
कता दाइ?
पल्लो छेउमा गर्छ त्यहाँबाट, अनि उता छेउमा हानेर डोरी टाङ्ने कि।
अहिले यहाँ पल्लो छेउमा ल यो एरियामा चाहिँ अलिक जमिन नमिलेको कारणले गर्दा चाहिँ यसलाई चाहिँ टार्गेट गरेर अहिले यहाँ जाँदै हुनुहुन्छ उहाँहरूसँग नै म पनि यहाँ जाँदैछु।
केबाट हाने त?
यो ठाउँ अहिले यस्तो छ, भोलि रिटेनिङ वाल लागेपछि कस्तो बन्नेछ।
बाँस गाछ बानी डोरी।
हजुर देखिँदैछ।
यहाँ मेरो आँखातिर पर्दैन।
हाइट भयो।
मेरो चस्मा परे जस्तो लाग्छ।
होइन, भुँडीतिर आएको छ।
हो
ल्याउनु त, यहाँ भुँडीमा आएको छ। यसले भ्याउँदैन।
यहाँ अब
यहाँ छ एकछिन।
ए हाइट भएन,
ऊ माथि यता
हाइट भएन।
कानपाडातिर गएँ।
हाइट भएन हौ।
यहाँ छ, यहाँ
उहाँ छ।
अहिले कुममा पुगिसकेको छ अनि हाइट चाहिँ भेट्यो जस्तो लागेन।
मामा यहाँ मेरो कुममा पुग्यो, लु नाप्नु,
यहाँ छ।
होइन, यहाँ नाप्ने होइन, म एउटा
टोकिसक्यो मलाई। त्यो नवीन सर मेरो ढाडमा राख्नु त ठ्याक्कै, अनि त्यहाँदेखि टक्क लानुपर्छ त्यसलाई। कहाँ छ अहिले देखिरहेको छ मेरोमा?
यता घाँटीमा पुगिसक्यो
यसोबाट चाहिँ भ्याउँछ है।
देखियो?
हो, देखिँदैछ। त्यसलाई चाहिँ ठाडो बनाउनु पर्छ होला नवीन सर,
अब लु त
जान्छ होला।
ए
जाने जाने आउने।
हाइट पुग्दैन होला।
कहाँसम्म पुग्नु पऱ्यो यो?
त्यहाँ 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 त्यसलाई त सार्ने बेला भयो त।
हो त्यो राख्नु होइन, त्यो नाप्नुहुन्छ उहाँले।
ए झन्डै झन्डै उडी पो जाँदो रहेछ त।
यो कसरत हुँदैछ हाम्रो नवीन सरले, राम्रो धन्दाई
ल अहिले चाहिँ यसरी नापजाँचको काम भइरहेको छ।
लेभल त्यति रहेछ। आम्मा यत्रो उठाउनु पर्ने रहेछ।
लेभल
गएर यता पूर्व ल्याउनु भयो दाजु।
भयो।
भयो भयो।
भइसक्यो
1.6 अरे
दाइ, छोडिदिनु भयो।
ल भयो कति छ?
हजुर,
त होला यो।
अब यहाँ चाहिँ अलिक गति
मुनिको दाजु, उसको मुनिको नापिदिनु त कति डाउन हो?
र हाम्रो धनवानी दाइको त कोठेबारी आज निकै मारपड गरिरहेछ।
लेजर होइन, आज मेरो दिनभरि काम यहाँ
ल अहिले चाहिँ यो एक साइड सकेर अहिले फेरि
हेर्दै जाने होइन, त्यो हरायो।
यता साइड
यहाँ
यहाँदेखि चाहिँ नाप्दै हुनुहुन्छ। अहिले
उयो हो, त्यसले भेट्छ।
मामा दुईजना चाहिँ अहिले नापजाँच गरिरहनु भएको छ। यो हामीले अगाडि 75 फिटको कुरा गऱ्यौँ, 75 मिटर
75 मिटर लामो यो रिटेनिङ वाल लाग्दैछ।
यो हामीले बाँकी फिटको
यसको लागि चाहिँ नापजाँचसँगै भोलिबाट चाहिँ जग खन्ने काम सुरु भन्ने छ र ढुङ्गा पनि आइसकेको छ।
लेजर नापा सुरु गर्दै हुनुहुन्छ। मामा यसलाई के भन्छ मामा?
यो laser level light
Laser level light.
laser Level लाइटबाट नापिँदैछ।
अब यहाँ नाप्दै हुनुहुन्छ।
अहिले दुवैजना यसरी फिल्डमा यहाँ दिपेन्द्र राई इन्जिनियर, उहाँको काम गराइ एकदमै होइन यति धेरै उत्कृष्ट छ अहिलेसम्म।
ल लेजर लेभल लाइट कहाँ पुग्यो?
उहाँको काम हामी गोर्खा चौतारीसँगै ज्येष्ठ नागरिकमा हेर्न सक्छौँ। यो सँगै अहिले चाहिँ सुम्निमा पारूहाङ यो प्रतिमा निर्माण स्थलमा
यो चाहिँ राति चाहिँ राम्रो देखिन्छ होला हौ, राति त लेभलै देख्छ नि, डोरी टाँगेको जस्तो होइन। ल अहिले यता
तपाईँ त्यो रिफ्लेक्सन आउँछ दाइ अनुहारतिर।
आउँदैछ।
हजुर।
देखिराख्नु भएको छ अरे। अहिले यहाँ
कसरी थाहा पाउनु
लेभलको लागि अहिले यहाँ दिपेन्द्र
दाजु? मेरो ढाडमा लगाउनु त म यहाँबाट हेर्दै जान्छु, ठ्याक्कै कहाँसम्म लाग्यो यता मेरो ढाडमा देखाउनु त लाग्यो,
राई हुनुहुन्छ। उहाँ भएकोतिर
जानु जानु, मलाई सिधै ताकेर।
अनि मात्रै तपाईँले गर्न सक्नुहुन्छ। लु त
हजुर, एउटा हो, मलाई ताकेर सिधा आउनु त, सिधै आऊ।
भेट्यो दाइ?
अहिले यो दिनमा चाहिँ अलिक यो लाइट
केमा रहेछ ढाडमा दाजु?
अहिले माथि
ढाडमा लिएर आउँदै हुनुहुन्छ।
ढाडमा
सिधै जानु अब, सिधै दाइतिर।
यता
मेरो ढाडमा हेर्नु त मामा।
दाइको छातीमा, दाइ तपाईँको छातीमा ठिक्क आएछ।
ऊ यहाँ यहाँ
हो छातीमा छ,
नदी मिही लाग्यो टङ्गे,
ए
हो आइरहेछ।
मामालाई ठक्क अब चाहिँ
मुटुमै दाइ।
ए ठिक्क यहाँ
पक्रिनु त
ओ
कतिमा लाग्यो? 4 फुटमा।
त्यहीँ छ तपाईँकै हातमा मामा।
4 फुट। सायद यसको एभरेज लेभल यही होला।
त्यही हुन्छ दाइ।
यसलाई मान्ने
मामा यो चाहिँ के नाप्दै हुनुहुन्छ अहिले चाहिँ? यो ठ्याक्कै नाप्दै चाहिँ के गर्नुभयो मामा यो?
यो चाहिँ अहिले हामीले त्यहाँ जुन रिटेनिङ वाल हाल्दैछौँ नि, यसको लेभलमा त्यसलाई हाल्ने
ए यतिको लेभलमा पल्लोपट्टि उठ्छ वाल।
होइन, यसको लेभलमा, यो यसको लेभलमा,
ए यो लेभलमा उठ्छ है,
अहिले तपाईँ उभिनु भएको
यो लेभलमा।
यो लेभलमा।
लेभलमा चाहिँ आउँछ।
अब यो अब हामी उहाँ गएर गऱ्यौँ, अहिले 4 फुट हाइटमा छ नि, त्यसको पनि त्यहाँ 4 फुट हाइटमा चाहिँ त्यसको लेभल आयो
हो,
ए
तुलनाको।
तुलना।
भनेपछि त्यो त तपाईँको हटेन नि त, त्यो लेभल नाप्ने ठाउँको ठाउँ बस्छ।
ल अहिले चाहिँ यो लेभल किन नापियो भनेर दिपेन्द्र राई आफैले जानकारी गराइसक्नु भएको छ।
यो 4 फुटलाई आधार मानेर उता नाप्दाखेरि त्यसको हाइट लेभल छुटाउनु पर्छ।
हजुर।
अब यो तल्लो साइडमा यो रिटेनिङ वाल
अब त्यसको लेभलमा 4 फुट आउनु पर्यो।
यता अल्गो चाहिन्छ
त्यो
लाउने ठाउँमा
कहाँनिर?
ओ पिलरमै हेर्नु त माथि
ए माथि माथि दाजु, रडको छेउमा, तल्लोपट्टिको रडको छेउमा।
अब माथि
हजुर।
यता भित्तामा हो।
ए अँ यहाँ रहेछ।
हो, त्यहाँ
हो
लामो चाहिन्छ हो त।
त्यहाँबाट मुनि 4 फिट। यो त खतरा नाप पो रहेछ त।
हो। ल
अब त्यति अग्लो आउनु पर्ने त। मामा माथि बाङ्गो भयो। हो, त्यति लामो उठ्नु पर्ने भयो।
ल अहिले चाहिँ
कति छ दाइ?
30 इन्च।
30 इन्च। 30 इन्च छ भने अब यहाँबाट उता नाप्दै जाने दाइ?
यहाँ 30 इन्च है।
ल अहिले यहाँ नाप्दै अब यो तल्लो साइड रिटेनिङ वाल लाग्ने एरियामा चाहिँ तल्लो
ए त्यो त्यहीँ राख्नु नि।
यहाँबाट नाप्ने?
अहिले यो लोकेसन चेन्ज गर्दै उहाँहरू यो लेजर लाइटबाट चाहिँ नाप जाँच गरिराख्नु भएको छ अहिले।
यो दागीलाई हाल्नु हो त, यता आइपुग्नु
कहाँ आइपुग्यो?
नै पोल्यो हौ, 1 फुट ठ्याक्कै।
र चिन्ह लाउनको लागि चाहिँ अहिले यहाँ धन वनेम दाइले चाहिँ बाँस तयार गर्दै हुनुहुन्छ।
त्यो लाइन जमिनको लाइन फलो गर्छु नि होइन, स्टेप भन्दा नि।
यहाँ हाम्रो लगभग सिधै छ हौ, यस्तो राम्रो जमिन छ यहाँ,
एउटा यहाँ
त्यही त।
सिधै छ। ऊ यहाँ अलिकति
पल्लो छेउमा उता गरौँ न, डोरी टाङ्नु होइन।
75 मिटरको रिटेनिङ वाल
ऊ यता हान्नु त पल्लो
कता दाइ?
उता।
पल्लो छेउमा गर्छ, त्यहाँबाट अनि उता छेउमा हानेर डोरी टाङ्ने कि
अहिले यहाँ पल्लो छेउमा ल यो एरियामा चाहिँ अलिक जमिन नमिलेको कारणले गर्दा चाहिँ यसलाई चाहिँ टार्गेट गरेर अहिले यहाँ जाँदै हुनुहुन्छ उहाँहरूसँग नै म पनि यहाँ जाँदैछु।
त्यहीँबाट हान्ने त।
यो ठाउँ अहिले यस्तो छ, भोलि रिटेनिङ वाल लागेपछि कस्तो बन्नेछ।
बाँस गाछ यता डोरी यो दिन्छु।
हजुर देखिँदैछ यहाँ, मेरो आँखातिर पर्दैन।
हाइट भयो
मेरो चस्मा परे जस्तो लाग्छ हो।
यहीँ भुँडीतिर आएको छ। मेरो त यहाँ भुँडीमा आएको छ, यसले भ्याउँदैन।
यहाँ अब
यहाँ छ एकछिन
ए हाइट भएन,
ऊ माथि यता
हाइट भएन।
कानपाडातिर गएँ।
हाइट भएन हौ।
यहाँ छ, यहाँ
उहाँ छ।
अहिले कुममा पुगिसकेको छ अनि हाइट चाहिँ भेट्यो जस्तो लागेन।
मामा यहाँ मेरो कुममा पुग्यो लु न,
यहाँ छ।
होइन यहाँ नाप्ने होइन, म एउटा
टोकिसक्यो मलाई। त्यो नवीन सर मेरो ढाडमा राख्नु त ठ्याक्कै, अनि त्यहाँदेखि टक्क लानुपर्छ त्यसलाई। कहाँ छ अहिले देखिरहेको छ मेरोमा?
यता घाँटीमा पुगिसक्यो
यसोबाट चाहिँ भ्याउँछ है।
देखियो?
हो, देखिँदैछ। त्यसलाई चाहिँ ठाडो बनाउनु पर्छ होला नवीन सर,
अब लु त,
ए
जाने जाने आउने।
हाइट पुग्दैन होला।
यहाँसम्म पुग्नु पऱ्यो
त्यहाँ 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 त्यसलाई त सार्ने बेला भयो त।
हो त्यही राख्नु होइन, त्यो नाप्नुहुन्छ उहाँले। त्यो
कि।
ए झन्डै झन्डै उडी पो जाँदो रहेछ त।
यो कसरत हुँदैछ हाम्रो नवीन सरले राम्रो धन दाइ।
ल अहिले चाहिँ यसरी नापजाँचको काम भइरहेको छ।
लेभल त्यति रहेछ, यत्रो उठाउनु पर्ने रहेछ।
लेभल
गरे त पूर्व ल्याउनु भयो दाजु।
भयो भयो।
1.6 अरे
दाइ छोडिदिनु भयो।
हजुर,
त होला यो।
अब यहाँ चाहिँ अलिक गति
मुनिको दाजु उसको मुनिको नापिदिनु त कति डाउन हो?
र हाम्रो धनवानी दाइको त कोठेबारी आज निकै मारपड गरिरहेछ।
होइन, आज मेरो दिनभरि काम यहाँनिर।
ल
ल अहिले चाहिँ यो एक साइड सकेर अहिले फेरि
हेर्दै जाने होइन, त्यो हरायो।
यता साइड।
यहाँनिर।
विचार मात्रै गरिदिनु
ल अहिले यहाँ लेभल को लागि चाहिँ सबैजना यो टिमलाई जुटिराख्नु भएको छ।
भाटा जानुपर्छ दाइ।
अहिले प्रसाद राई, नवीन सर, यता धन वन्याङ सर सँगै दिपेन्द्र राई
होइन,
र यहाँबाट चाहिँ गोपाल दाईले
थोरै हो त्यो।
काम गरिराख्नु भएको छ।
4 इन्च भनेको
यो
8 इन्च चाहिँ हाइट
है
ल अहिले यो नापजाँचको काम सँगै हामी पनि यो सेलेना स्थानतर्फ अगाडि बढ्दैछौँ र चुवाको बोट तर्फ जाँदैछौँ।
कता सार्नु भयो कि उता यता
र यस्तो छ, यो चाहिँ निकै भिरालो छ यहाँ तल्लो साइडमा।
फेरि सार्नु भयो, सार्नु है, फेरि सार्नु, फेरि
ओ झारहरूले देख्दैन होला, वरतिरको झार।
सार्नु न फेरि
अरे यहाँ अलिक माथि गयो। होइन होइन दाइ, माथितिर माथितिर थोरै मेरो आँखातिर आइरहेछ।
ल
हो त, झारहरूले पुरा डिस्ट्राक्सन गर्छ।
यहाँतिर चाहिँ
दाइ अझै माथि तान्नु, भित्तातिर
भित्तो भित्तो राइट।
दाइ, माथितिर अझै।
अहिले चाहिँ यो चुवाको बोट नजिक आइपुगेका छौँ र
माइनस जान्छ।
यहाँदेखि
यहाँ एउटा ऊ त्यो तामा काट्नु, यही त्यही गाडिदिनु, यहाँ माइनस जान्छ।
ए
ए
ए धन्दै धन्दै के थियो त्यहाँ? दाजु ठुलै थियो।
यहाँ धन्दै
उनको नि हौ,
यहाँ आइपुग्यो गोपाल सर,
नापजाँचसँगै यहाँ चिन्ह लाउने काम
यहाँ चाहिँ माइनस जान्छ।
यता आइपुग्यो यहाँनिर ठ्याक्कै।
यहाँबाट सुरु हो मामा, यो चुवाको
यहाँबाट
त्यसलाई अलिक माथि लानुपर्छ, अलिक घुमाउनु पर्यो।
बोटबाट सुरु।
यो मैले चाहिँ यहाँबाट एलाइनमेन्ट हेरेको।
अहिले चाहिँ यहाँ
तपाईँले दाइ भित्तातिर घुमाउनु पर्यो।
हजुर राइट है।
दिपेन सर, दिपेन सर, यसलाई त के मेथड भन्छ यसलाई?
अब त यहाँ त पुरै सुत्ने बेला भयो त।
यसलाई त लेभल
लेभल लेजर भयो होइन, बाई लेजर होइन?
लेभल
लेजर लेभल
गयो गयो नवीन सर यहाँ
वालको लागि सब हामीले यो वालको लागि नि।
के गर्नुभयो नवीन सर?
यहाँ त सुत्ने बेला भयो।
त्यो त माइनस जान्छ यहाँ।
माइनस होचो रहेछ यहाँ चाहिँ
गयो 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 गयो। हो ल
त्यो रुखको गाँठोमै पुग्ला जस्तो
चुवाकै बोटसम्म।
पुगेन, तल गयो।
होइन ठिक छ, त्यहाँ भेट्यो।
ए अझै तल।
अझै तल जाने रहेछ अलिकति।
ओहो
ए
गाँठोमै हो।
ए धन्दै हो ठ्याक्कै ल यहाँ होइन त
ल त्यहाँदेखि -1 फुट छ है।
-1 फुट त्यहाँ उयो गरेर
माइनस
माइनस यहाँ चाहिँ अहिलेको अवस्था।
दिपेन सर, लेबलिङ भन्छ कि लेबल मात्रै भन्छ? लेबलिङ भन्छ है।
लेभल
एकदम चिनो लाउँछ।
ए ठ्याक्क छ।
ए अँ ठिकै भएन।
त्यहाँभन्दा 1 फुट मुनि कोट्याउनुहोस् त, अनि त्यहाँ बाँधिदिनु।
ए तपाईँ बहिनी,
धन दाजु बिस्तारी है बिस्तारी।
ए छ अडिने ठाउँ, अडिने ठाउँहरू छ।
तर दार्चुला भन्दा त सम्मै छ है दाजु।
घाँटीमा डोरी बाँधेर समाउनु नपरोस् है।
बहिनी यहाँनिर सानो थियो नि बस्ने, खै कता छ
हजुर म त फेरि के हो क्या यो? ए यहाँ ए सानो यहाँ हाम्रो बस्नेहरू थियो क्या,
यहाँ बस्ने
के यहाँ
मुढाहरू
तपाईँलाई ठिक।
यहाँ कहाँ पो थियो?
काठको के।
पछि हुन्छ यहाँ।
यही हो कि? लु तल बाँध्नुहोस् त।
ओहो
ठुलो
भयो।
दिपेन सर, यो झन् लाग्छ है, 5 इयर्स त कम्ती लाग्छ हामीलाई नि, कमसेकम
वास्तवमै कहाँ झन्डै
यो चाहिँ डिपेन्ड अन
ज्यादा लाग्छ टिम है।
कलेक्सन अफ अहिले काटेकैबाट तान्नु त।
एकछिन है, पर्छ
ल अहिले चाहिँ यहाँ डोरी
त्यहाँ त काटेर पनि उयो गर्नुपर्छ।
टाङ्ने काम सुरु भइसकेको छ
ठिकै छ।
1 फुट माथिबाट
नापजाँचसँगै।
हुन्छ।
भोलिबाट काट्नु लाउँछु।
ल, अब डोरी टाँगियो रिटेनिङ वालको लागि।
जाउँ न उता पल्लो छेउमा अब
75 मिटर रिटेनिङ वाल लाग्दैछ।
ल अहिले डोरी टाङ्ने काम यहाँ,
नलिसक्ने रेकर्ड बोकेर हिँड्नुभयो कागजमा, अनि धन्दै खुकुरीसँग पुक्रो पुक्रो लड्नुभयो।
अर्को बाटो
भोलि खनै हुन्छ होला यहाँ।
यसलाई चाहिँ अब गाह्रो
डोरी टाङ्ने काम अहिले गर्दै हुनुहुन्छ।
फाउन्डेसनको वेट चाहिँ 800 मिलिमिटर अनि यसलाई लेभल गरेर यता माथिल्लोपट्टिको ढाँचा यसको 400 मिलिमिटर तलभन्दा
होइन, अब
र अहिले चाहिँ यहाँ डोरी तन्काउने काम सँगै टाङ्ने काम पनि पुरा भइसकेको छ। र यो चाहिँ रिटेनिङ वालको लागि 75 मिटर लामो रिटेनिङ वाल यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा लाग्दैछ। र भोलि विशेष गरी सोमबार र सोमबारको दिनबाट यहाँ काम सुरु गर्ने भनेर आज नापजाँचको काम सक्दै हुनुहुन्छ।
यो बिचको होइन यहाँ होइन त।
अहिलेलाई त्यतिकै।
भनेपछि अब अहिले यो चाहिँ यसलाई के भन्छ, यो लेभलिङ मामा?
अहिले चाहिँ मोटामोटी हाम्रो अब कति हाइटमा यहाँ लाउनु पर्ने रहेछ होइन, त्यो कुराहरू अहिले हेरेको हामीले।
हजुर,
अब मेन आधार भनेको चाहिँ हाम्रो उताको लेभल हो।
टेक्निकल। हजुर,
हो।
त्यही लेभलमा चाहिँ यसको हाइट हामीले उठाएर यसलाई ब्याकफिलिङ गर्ने हो कि, अनि त्योसँग लेभल गर्ने।
भनेपछि जस्तै यो अहिले यो डोरी टाँगेको चाहिँ ठ्याक्कै पल्लोपट्टिको भुइँको लेभल हो होइन मामा? जमिनको लेभल।
उता अहिले अल्गो छ त्यो पर नमिलेर उयो जमिनको लेभल ऊ यहाँ छ।
हजुर।
यो
ए यो लेभल हो। अब त्यसलाई नै मिलाएर गरिन्छ होइन मामा?
यसको लेभलमै वार पारेर जान्छ।
मामा यो जुन भूसतह यो लेभल मिलाउनको लागि चाहिँ होइन मामा, अब पहिला पहिला चाहिँ यस्तो प्रविधि थिएन।
हजुर,
अब योलाई तपाईँले के प्रविधिबाट गर्दै हुन्छ?
लेजर। अब अहिलेको नयाँ टेक्नोलोजी अनुसार यहाँ पाउने साधारण अब के अरे इन्स्ट्रुमेन्टहरूलाई प्रयोग गरेर यसको सुविधा हामीले पनि लिइहालेको।
लेजरको होइन मामा?
लेजर
जस्तै यो लेजर नहुँदा चाहिँ कसरी लेभलिङ हुन्थ्यो मामा पहिला? पाइपबाट वा पानी पाइप?
वाटर पाइप लेभल अब हामीहरूले उस जमानामा सिक्दाखेरि त यो विभिन्न हुन्छ, क्विक सेट लेभलहरू भन्ने हुन्छ, अब्ली लेभल भन्नेहरू हुन्छ, तर त्यो चाहिँ अब हामीहरूले उतातिर चलाएको, यहाँ त्यो छैन।
हजुर।
र यहाँ चाहिँ अहिले यो छिटो छरितो लेजर लाइट आएको छ, यो पनि धेरै राम्रो छ।
अब जस्तै मामा यो अहिलेको ठ्याक्कै छेउ भनेको यही छेउमा हो जग खन्ने चाहिँ भोलि?
त्यहाँ अहिले म हेर्छु, त्यहाँ अलिक एडजस्ट गर्नु मासतिर आउनुपर्ने, त्यहाँ जाऊँ।
ल जगको लागि अझै ठाउँ हेर्न बाँकी छ र भोलिबाट चाहिँ काम सुरु हुँदैछ।
हस् हस्।
यसको लागि अहिले यहाँ फिल्डमा नै यसरी
जग नम्बर 3 ल यो चाहिँ।
यसलाई चाहिँ सार्नुपर्छ,
ओहो, अत्यन्त ठुलो
ए
चाहिँ क्षेत्र हुँदो रहेछ यहाँ।
लाग्दैन।
मुनि आउँछ उसमा
मुनिबाट अर्को लाग्छ नि,
मुनि मुनि भनेको तल बाटो बाउन्ड्री।
बाउन्डरी वाल लाग्छ नि, बाउन्ड्री वाल त लाग्छ नि हाम्रो, त्यो छुट्टै भइहाल्यो।
उता छुट्टै हो, बाउन्डरी वाल मात्रै होइन, मुनि त तपाईँको एउटा सानो ट्र्याक पनि झिक्नुपर्छ नि,
अँ
भित्र त्यो होइन, त्यही त भने।
यो के अरे पेरिमिटर ट्र्याक झिकार्नुपर्छ नि।
बाटो।
त्यो ट्र्याक र यो यसको यो वालको बिचमा चाहिँ मामा।
यो चाहिँ कन्स्ट्रक्सन वाल भयो।
होइन, यो चाहिँ पछि यस्तो हुन्छ, हामीले यो हाम्रो तल अन्तिमको हाम्रो बोर्डर कहाँ हो होइन, सिमाना, र यहाँदेखि त्यो बोर्डरको सकभर बिचतिर हामीले चाहिँ पेरिमिटर एउटा ट्र्याक निकाल्नुपर्छ, त्यो चाहिँ ट्र्याक्टरसम्म छिर्ने, किनभने
हो। ए
ए वरिपरि
निर्माण सामग्री ओसार्नु पऱ्यो नि त, मान्छेले ओसार्नु सम्भव हुँदैन। त्यसले गर्दाखेरि उँधो पनि त्यो बिचमा भयो भने उँभो पनि त्यो सामान ढुवानी गर्नु सजिलो, उँधो पनि सजिलो हुन्छ। त्यो तरिकाले चाहिँ पछि निर्माण गर्नुपर्छ। हाम्रो जति पनि यो अफिसहरू अनेकका स्टोर किचन वगेरा वगेरा यही भित्र अट्छ क्या, उतापट्टिलाई डिस्टर्ब नगर्ने भने।
अब त्यसको लागि चाहिँ
दाइ त आज लडेको लडेकै गर्नु।
त्यसको
मामा अब यो ठ्याक्कै यो लेन्थ थियो नि यसको, यो जुन खालको चाहिँ बिचको भाग 110 फिट होइन मामा?
ए उताको चौडा
हजुर, चौडा चाहिँ 110 फिट।
हो, चौडा
यहाँ चाहिँ कति हुन्छ यतातिर चाहिँ
यहाँ त त्यो चाहिँ 110 फिट भन्ने चाहिँ त्यो के अरे हाम्रो
निर्माणको?
मूर्ति प्रतिमाको कारणले गर्दा त्यति एरिया चाहिएको हो।
हजुर।
यता त हामीले अब जति बसाउन सकिन्छ यता यही मानिलिउँ, यति नै हामीले मेन्टेन गर्नु। यो किनभने हाम्रो यो जग्गा खेर गएर चाहिँ यो तल्लो तल्लो नमिल्ने मैले यो प्रस्ताव गरेको। यति रिटेनिङ वाल लगाइयो भने यत्रो ठाउँ हाम्रो निक्लिन्छ र एकदमै सहजमा जे जे कुरो पनि अटिन्छ। हामीले यहाँ पछि तपाईँको क्वार्टर चाहिन्छ, के अरे अफिस चाहिन्छ होइन, क्यान्टिन चाहिन्छ, थुप्रो छ नि चाहिने कुरा। अब किनभने लामो समयसम्म सुदूरपश्चिम कहाँ कहाँबाट श्रमदाताहरू आउनुहुन्छ, उहाँहरूलाई त एकोमोडेसन चाहियो नि हरेक चिज होइन, टोयलेट विभिन्न। त्यसले गर्दा यो लुकेको भागलाई चाहिँ हामीले यही लेभलमा उकासियो भने चाहिँ हामीले सहज ढङ्गले र पछि यता हामीले अरू ठाउँ चाहियो भने पछि त्यो दीर्घकालीन संरचनाहरू निर्माण गर्नु पर्यो भने पनि यसले चाहिँ ठुलो मद्दत गर्छ त्यति बेला।
भनेपछि यसको लागि चाहिँ यो रिटर्निङ वाल।
अहिले हामीले तत्कालको लागि चाहिँ हाम्रो टेम्पोररी प्रोजेक्ट अफिसहरू स्टोरहरूको लागि हो, तर पछि दीर्घकालीन रूपमा चाहिँ जुन हाम्रो यो हाम्रो गोपाल भाइको योजना अनुसार यो ठाउँले ठुलो मद्दत गर्छ।
अब के छ, भोलिबाट कसरी काम सुरु गर्दै हुनुहुन्छ? अब फिल्डमा तपाईँले नाप जाँच?
ठुलो त अब यसो छ, आज मैले उहाँलाई एउटा स्याम्पल देखाइराख्छु, यसको चौडा कति हो, कता होचो अल्गो कसरी खन्ने भनेर म धनभाइलाई यहाँ देखाइराख्छु।
हजुर।
त्यहाँबाट भोलि अब यही लाइनमा खन्ने हो, समस्या छैन। लेजर लाइट छँदैछ, उहाँले पनि हेरिहाल्नुहुन्छ होइन, म आइरहनु पर्दैन। मेरो तलको काम अलिक धेरै खप्टिरहेछ क्या।
र यहाँ चाहिँ अब धन वनेम सरले नै हेर्नुहुन्छ।
उहाँलाई मैले भोलि त्यो खन्नसम्मको लागि चाहिँ घडेरी खन्नसम्मलाई चाहिँ अब हामीले मेसिन पर्खिनुपर्छ, खनेपछि त्यो कम्प्याक्सनदेखि त्यो मेसिनहरू ल्याउनलाई अब 4-5 दिन लागिहाल्छ। त्यो त्यति बेला चाहिँ म आउँछु, भोलि चाहिँ खन्ने काम मात्रै हो।
फेरि दोस्रो चरणमा चाहिँ तपाईँ आउनुहुन्छ।
सुरुवात गराउँदै चाहिँ म आउँछु। फाइनल चेक म गर्छु, त्यहाँबाट सोलिङको कामहरू हुन्छ।
र अहिले यहाँ धेरैभन्दा धेरै जिम्मेवारी चाहिँ यता धन सरलाई नै जाँदैछ र अहिले यहाँ काम सुरु पनि हुँदैछ आजबाट नै।
त्यही त म भन्छु कि
र भोलि चाहिँ श्रमदाताहरूलाई धन वनेम यता सरले नै अगुवाई गर्नुहुनेछ र गोपाल दाई पनि हुनुहुनेछ फिल्डमा नै।
तपाईँलाई अलिकति
तर आज
डिटेल जानकारी दिन्छु म। जस्तै यो हाम्रो ग्राउन्ड लेभल पनि होइन, ग्राउन्ड लेभलबाट 2 फिट मुनि जाने होइन, यो चुचो यो चुचो भागपट्टि है।
मुनि डाउन है यसको। ओके, फाउन्डेसन 2 फिट।
फेरि यो चाहिँ तपाईँको यतापट्टिको के अरे सरी यो चाहिँ यतापट्टिको है होइन, यता जहाँबाट हाम्रो ब्याकफिलिङ हुन्छ नि त्यतापट्टिको है। यो चाहिँ यो चाहिँ यस्तो है, यस्तो है।
ए त्यसको 2 भने उता त घटेर गयो।
अनि तल्लोपट्टि चाहिँ तपाईँको यो 1 in 5 को एङ्गलमा हो कि, त्यसले गर्दा यो चाहिँ हाम्रो 800 मिलिमिटर हो।
त्यसको
त्यसले गर्दा यहाँ 800 मिलिमिटर होइन।
8 सेन्टी, 800 सेन्टी।
अनि यो चाहिँ तपाईँको हाम्रो कति भने तल्लोबाट माथि चाहिँ 160 मिलिमिटर माथि हुनुपऱ्यो कि।
त्यसको हाइट है। हजुर,
तल चाहिँ यो चाहिँ 0 भने 160 मिलिमिटर माथि हुनुपर्छ त्यो छ।
0
र यो हाम्रो चाहिँ ग्राउन्ड लेभलदेखि 2 फिट मुनि।
2 फिट मुनि गरेर यस्तो भर्टिकल उयो स्लोप बनाउनु पऱ्यो है।
यति यति चौडा चाहिने रहेछ। भोलि खन्दाखेरि अरूलाई चाहिँ गाइडलाइन चाहिँ
ए यो एक बेल्चा ए यति
यो यति चौडा।
यसको चौडा है। ठिकै छ, यसलाई गरौँ।
अब यहाँ हामीले यसो गरौँ, अलिकति यो
खै बेल्चा ल्याउनु त, मै गरिहाल्छु।
ल यहाँ दिपेन्द्र मामाले नै सुरु गर्दै हुनुहुन्छ।
खै ल्याउनु त बेल्चा।
ल्यान्डस्केपिङको चाहिँ मुख्य चाहिँ हाम्रो धन वनेमलाई हो।
ए सरी, गैँतीले खन्ने हो।
ल तपाईँले शिलान्यास गर्दैछु।
ल दिपेन्द्र
ल
हजुर, दिपेन्द्र मामाले शिलान्यास, मामा बोतल त अलरेडी लडेर रहेछ
मामाले नै
यसैबाट सुरु गर्ने हो नि,
है।
शिलान्यास
ल
एउटा फट्याङ्ग्रा काटेर पनि गरौँ अरे।
गर्दै हुनुहुन्छ।
ए
ल यो चाहिँ
ल
यो निकाल्नुपर्छ।
यो सिम्पल सजिलै छ होइन।
हुँदैछ है। यो नवीनजीको अनुभव जस्तै मेरो पनि एउटा अनुभव, नयाँ अनुभव यो।
यो चाहिँ हाम्रो यताबाट ब्याकफिलिङ भन्छ अथवा प्रेसर यताबाट आउँछ, त्यसले गर्दाखेरि यताको भाग चाहिँ
हजुर,
डाउन
डाउन हुनु पऱ्यो, यताको चाहिँ माथि हो।
ए माथि बाहिर उतातिर बाहिरतिर चाहिँ ओहो अचम्मको।
यो चाहिँ कस्तो भने तपाईँको यो जमिन अनुसारको यो चाहिँ डिजाइन हो, यो फेरि सबै लागु हुँदैन यस्तै। यो चाहिँ हाम्रो जमिन हामीले हेरिहाल्यौँ यस्तै छ हालत। त्यसले गर्दा यो चाहिँ यो वालको प्रकृति चाहिँ कस्तो हुन्छ भने यस्तो खालको क्या,
हजुर हजुर,
के अरे ढुङ्गै ढुङ्गा छ यार।
हाम्रो प्रेसर यताबाट आउँछ नि त, यहाँ गाह्रो लगाएपछि, त्यसले गर्दा त्यो गाह्रोले चाहिँ हामीले यसरी रसी ताने जस्तो क्या, यताबाट ठेल्दा उता नजाओस्, चिप्लेर नजाओस् भनेर त्यो खालको चाहिँ यो डिजाइन।
हजुर। ए के को?
जहाँ कि लेभल गरेर चाहिँ यस्तो हुँदा खुट्टा चिप्लिँदै जान्छ नि त, त्यही हो थ्योरी चाहिँ
ओहो,
पछि सर्नु हल्का सर्छ कि
सिम्पल।
ल ल, अब धन दाइले यहाँ सुरु गर्नुभयो।
त्यस्तो
कति यसको चाहिँ चौडा चाहिँ कति हुन्छ मामा यो?
नवीन दाइ
32 इन्ची यसले मागेको हाइट अनुसारको 32 इन्ची हो।
32। ओहो,
अनि यो चाहिँ यो कोड चाहिँ जुन तपाईँको मैले चाहिँ इन्टरनेसनल कोड एप्लाई गरिरहेको छु।
ए ल,
हरेक निर्माणको कोड हुन्छ क्या, रेगुलेसन, र यो चाहिँ इन्टरनेसनल रेगुलेसन अनुसारको हो।
हजुर हजुर। आज यतिखेर हाम्रो गोपाल दाई अनि धनवनेम दाई, नवीनजी
ल आजबाट चाहिँ यो रिटेनिङ वालको लागि नापजातसँगै काम पनि सुरु भइसकेको छ।
यो नमुना खनिँदैछ होइन?
हजुर, यो चाहिँ नमुना हो।
नमुना
नमुना मात्र रिटेनिङ वाल
तर हाम्रो पछि भोलि पक्का एक्चुअल खन्दा चाहिँ यताबाट चाहिँ यो लेभलभन्दा 2 फिट तल जान्छ।
यो जमिनभन्दा 2 फिट।
अझै तल।
यो लेभलभन्दा 2 फिट तल जान्छ। जति पनि सब यो माथिको सब सोइल भन्छ, सब सोइलको टप लेभलदेखि 2 फिट मुनिसम्म जान्छ हाम्रो ऊ चाहिँ फाउन्डेसन।
हजुर। अब गोपाल दाईले चाहिँ पक्कै 2 फिटै खन्नुहुन्छ जस्तो छ।
होइन, म त मिडिया अगाडि खनेको।
ल अहिले चाहिँ यहाँ गोपाल दाई।
शनिबारको श्रमदान, सोमबारको दिन चाहिँ श्रमदाताले यो काम गर्नुपर्ने छ। आज नवीनजी र हाम्रो धन दाईले चाहिँ पूर्ण रूपमा पास हुनुहुन्छ भन्ने लागेको छ होइन? आज दाई घरिघरि उठ्दै पतेराबाट उठ्दै यता नि हेर्नुहुन्छ है राति आज धन।
अनि राति आएर आज खन्ने बेर छैन
रातभरि खनेर
अनि राति फेरि हेर्नु है,
धन्दा।
निन्द्रा लागेन अन्त होइन।
श्रमदाताज्यूहरू आइपुग्दा त धनवाने दाइले सकाइसके, के गर्नु?
भोलि त छैन त धन दाईले खनिसकिरह। फेरि नवीनजीलाई होइन धन दाई तपाईँ माथि नै हो, हुन त फेरि नवीनजी राति आएर हो दुईजना दिउँ भनेर
दुईजनाले है
अनि यताको छिमेकीहरू फेरि ला भूत आएछ भन्ला नि रातभरि खोङ्ग्र्याङ खोङ्ग्र्याङ गर्दा।
कति रमाइलो गरी आज हामी।
ल अहिले चाहिँ यहाँ सुरु
लास्टमा त उहाँहरू पनि खन्न थालिसक्यो।
खै म यसलाई यता चाहिँ मुनि जान्छ।
गरिसक्नु भएको छ।
ओहो ल,
यही हो तपाईँको अडेसा मार्ने भाग चाहिँ, त्यो जमिनलाई नै काम लाउने क्या हामीले।
ए यता चाहिँ गहिरो बनाउनु पर्यो,
यता गहिरो।
उता चाहिँ त्यति धेरै गहिरो नबनाउने होइन त?
स्लोप बनाइहाल्नु पर्ने छ।
यो चाहिँ एउटा
यो दार्चुलामा बेल्चा हानेको पाखुराहरू हो।
ल यो तरिकाले
पक्कै पनि हो सर।
इन्जिनियरिङको यो चाहिँ एउटा एकदमै उत्कृष्ट हो यो साँच्चै भन्दा
धन दाई,
है,
हजुर
हजुर।
उत्कृष्ट इन्जिनियरिङ।
डुम्लिङमा बेल्चा हानेको पाखुराहरू हो होइन? श्रमदातै नचाहिएला जस्तो त भोलि दुईजनाले सिधै दिने विचार गर्नुहुन्छ क्या।
हजुर, त्यहाँ अलिकति भाग मात्रै।
माटो चाहिँ टफै छ हौ, तर यो एकदम के डबल दैतीले खनेर अनि मात्रै बेल्चाले न माटो मात्रै भन्दा बेल्चाले सब सही हुन्छ नि त।
हो, यस्तै तरिकाले यो स्लोपै गऱ्यो नि त भनेपछि
हजुर
ल भोलि चाहिँ यो तरिकाले गर्ने भनिराख्नु भएको छ।
त्यही त इन्जिनियरिङको चाहिँ यो टफ भनेको मान्छे नि होइन, उत्कृष्ट।
त्यही त है, यस्तो खालको त कोल्टे
हो नि, जीवन दाईको यो एउटा
होइन, मेरो नम्बरीलाई थाहा छ हौ, दत्तेलाई।
यो चाहिँ दह्रो हुन्छ कि यो हल्लिन पनि।
यस्तो खनेर गएको
नापजातसँगै अहिले यहाँ
हाम्रो लेभल पर छोडेको,
मैले त उता राखिदिएँ।
पोहोरसम्म कोदो फलेको हो, कमलै छैन नि दाइ धन दाइ।
तलतिर नखन्नु न।
यो ढुङ्गा भएर नि,
होइन
झर्नाको कोदोबारी हो।
ढुङ्गा भएर बेल्चा।
होइन होइन, अहिले एकछिन त्यतै भयो भयो भयो, पर नजानुहोस्, भयो
पोहोरसम्म कोदो फलेको कमलै
माटो त मलिलै छ हौ, कालो माटो छ नि, मलिलो माटो यो।
भयो। अलिअलि स्लोप बनाउनु न, सिधै नखन्नु।
ए भोलि यस्तो कडा कडा गर्नुपर्छ अब सम्झातालाई ड्याङ्ग ड्याङ्ग खनिन्छ है।
त्यो फोटो
यता कहाँ
सबैले नभएर विशेष एक
पनि छ क्या त्यहाँ,
यहाँसम्म खन्नु
ग्रुपलाई चाहिँ
विशेष विशेष आउने रहेछ।
यो फोटो देखाउनु। यस्तो लाग्छ यो फेरि कम्प्युटर प्रिन्ट होइन है, फेरि सबै हाम्रो मामाको ह्यान्ड प्रिन्ट हो यो।
पुरानो शिक्षाको मान्छे हो,
यो कसैले भन्छ कम्प्युटर प्रिन्ट होइन भनेर, म त छक्क परेको मामाको यो।
र यो जति पनि तयार पार्नु भएको छ
नवीनजी आउनु त।
हेनरी
यसका चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ आफै तयार
न यो तपाईँको चाहिँ नि उहाँको पेन्सिलले नै कोर्नु भएको हो कि, तर हेर्नु त तपाईँ,
ए यो सबै
गर्नुभएको हो दिपेन्द्र मामाले।
अनि तपाईँ कम्प्युटर प्रिन्ट भएको भनेर लाग्छ कि लाग्दैन भन्नु त?
बाई ह्यान्ड हो नि।
म छक्क परेको। अनि
हाम्रो भोलि त सब
त्यही पुगेको छैन।
मेरो चाहिँ के साह्रो तात्तिएको।
हजुर,
मेरो खुट्टा ताक्नु
दिन देखेरै मख होला है, त्यो भित्रको वर्ड सेन्टेन्स पढ्नै पर्ने
तपाईँ म त नि
बेसरी लेख्यो भने
इन्जिनियरहरू सब
है।
म छक्क परेको उहाँको त्यो।
ल लेभल नाप्दै अहिले
अनि फेरि त्यो उहाँले एउटा क्लिक लाउँदा पनि
ल हजुर
बेल्चा
सेन्टिमिटर र मिटर सबै रुलरले नापेर मात्रै ठिक हो नि।
बेल्चा।
त्यो ड्रइङदेखि त म त एकचोटि म त छक्क परेको मामाले।
ल अहिले चाहिँ यसरी यो
म त कम्प्युटर फोटोकपी गरेर ल्याउनु भएको त भन्छु नि।
भयो भयो, होस् होस्, भयो
आकारमा चाहिँ यो
उता लाग्छ है फेरि
भयो भयो,
जग खन्नुपर्ने भनेर आज
जीवन दाईका
हुन्छ हुन्छ भयो।
चाहिँ उहाँले यो देखाइराख्नु भएको छ। भोलिको श्रमदानमा
मैले चाहिँ यो स्लोप मात्रै देखाउन खोजेको,
यो तरिकाले चाहिँ जग खन्नुपर्ने हुन्छ भोलिको यो श्रमदानको लागि अहिले।
हाम्रो डम्बर त छक्क पर्छ।
यहाँ हुनु अलिक गहिरो भएको छ,
त्यस्तो पसिना आउने मान्छे है।
यति हुनुपर्छ। हुन्छ हुन्छ अन्त
हजुर उ त्यो पत्रङबारीको त्यो जङ्गल के नवीनजी, त्यो
2 फिट कहाँबाट तपाईँ जाने भनेपछि यहाँबाट, त्यहाँबाट होइन नि, फेरि यहाँबाट चाहिँ 2 फिट
हजुर हजुर। ए अँ, त्यहाँ 2 फिट गएर अनि त्यसको डाउन यतै जानु पऱ्यो होइन?
2 फिट पनि यहाँ
त्यहाँबाट डाउन जानु पऱ्यो है।
ए हुन्छ, फिनिसिङ 2 फिट भनौँ न।
त्योभन्दा खतरनाक थियो।
2 फिट चाहिँ यहाँबाट, यो
हजुर,
चौरीमा
टुप्पाबाट।
त्यसको स्लोप काटेर मुनि जानु।
भोलि मान्छेलाई चाहिँ हामीले कसरी काम लाउनु पर्छ भने सुरुमा 2 फिट सिधा
त्यो
अँ अनि यता पछि होइन?
सिधा खनाउने, त्यसपछि टक्क यता यो साइड मिलाएपछि चाहिँ अनि बल्ल त्यसपछि चाहिँ छड्के खन्ने चाहिँ लास्टमा गराउनु पर्छ, नत्र भने सुरुमा छड्के
हो, त्यसो गरेर अझै सजिलो।
ए
अल्मलिन्छ कि
अँ,
होइन,
पुरा त्यहाँदेखि हुन्छ।
एकदम गुड आइडिया,
फिनिसिङ चाहिँ पछि गर्दा हुन्छ बरु होइन, आफ्नै टोलीले पहिला एउटा लेभल मात्रै गर्नु
पहिला चाहिँ लेभल खनेर
एकदम एकदम।
यसको तपाईँको फुल चौडा जहाँबाट चाहिँ हाम्रो पर्खाल उठ्ने भाग चाहिँ यति हो,
भरे फिनिसिङ गर्दाखेरि बिगारी पठाउँछन् फेरि साथीहरू।
32 इन्ची मानिलिनुहोस् होइन।
32 इन्च होइन? 2.5
र हामीलाई अलिकति खेल्ने ठाउँ चाहिन्छ, त्यसले अलिकति बढी खन्नु होला।
3 फिट।
र हाम्रो यताको भागभन्दा उताको होचो चाहिँ यति हुनुपर्ने हो, योभन्दा त्यो चाहिँ त्यति
ए ल ल,
नवीनजी म पनि हुन्छ नि त यहाँ।
गहिरो हुनुपर्छ
66।
है।
बक्स
हुन्छ, 100 160।
160, 160मा
हाम्रो 5-5 मिटरको छ नि होइन सेक्सन,
त्यो त एउटा सानो उयो छ होला हौ,
हरेक 5-5 मिटर।
5-5 मिटरको आफ्नो लेभल आउँछ।
र अहिले चाहिँ उहाँहरूको नापजाँचसँगै भोलिको कामबारे उहाँले देखाइसक्नु भएको
श्रमदाताहरूलाई भन्नु जङ्गल घुम्नु पर्ने छ भनेर थाहा थियो नि त आज, त्यही भएर।
यो त हाम्रो चाहिँ तपाईँको अक्षरको यो ठाउँ ठाउँको साइज चाहिँ लेखिएन भने चाहिँ नि पोइन्ट काट्ने।
छ र अहिले फर्किँदै हुनुहुन्छ। र इन्जिनियर दिपेन्द्र राईले नै यहाँ इन्जिनियर पाटो हेरिराख्नु भएको छ भने डिजाइनमा गोपाल दाई र भोलि चाहिँ धन वनेम दाईले अगुवाई गर्नुहुनेछ।
है दर्शक महानुभाव, आज यो चाहिँ रिटेनिङ वाल 75 मिटरको रिटेनिङ वालको नापजाँच सकियो अनि हामी निस्क्यौँ र यो बारेमा जानकारी दिएँ हजुरहरूलाई।
र भोलि रिटेनिङ वालको काम सुरु हुनेछ। कसरी हुन्छ भोलि जोड्ने नै छु भन्दै आजलाई चाहिँ यति नै जानकारी यो दृश्य र जानकारी देखाउँदै म पनि बिदा भएँ।
कस्तो लाग्यो आजको भिडियो? कला कौशलहरू सँगसँगै कहिलेकाहीँ यसै पनि मिहिनेत र काम गर्नुपर्छ।
हस्त नमस्कार।